आसियानको बारेमा पढौँ। के के थियो हाम्रोमा? आसियान थियो, सार्क थियो, बिमस्टेक थियो, इयु थियो हैन है। अब आसियानको बारेमा सकौँ हामी। यसलाई हामी आसियान भनेर यसरी लेख्छौँ। यसमा एउटा दुईटा कुराहरू छ। ल है साथीहरू भन्नुहोस् त, आसियानको स्थापना कहिले भयो? स्थापना कहिले भयो? 1967 अगस्त 8 मा थाइल्यान्डको बैंककमा भयो है। यसलाई सम्झिनु, हेर्नुहोस्, आसियान छ नि, अबाट अगस्त पनि आउँछ, अबाट 8 पनि आउँछ। अगस्त भनेपछि 1 2 3 4 5 6 7 8 को महिना पनि पर्छ है। अगस्त सम्झिनु। अब त्यसमा हामी अब यहाँ हेर्नु त, आसियानमा कतिवटा लेटर छ? 1 2 3 4 5 वटा छ नि, 5 वटा छ नि आसियान। 1 2 3 4 5। अब 5 पछि के आउँछ? 6 7 8 8। बुझ्नुभयो कुरा कि छैन? आसियान आयो भने नाम हेर्नुहोस्, 5वटा लेटर छ, त्यसपछि 6 7 हुन्छ, 8 8 हुन्छ, 6 7 8 8 कस्तो मिलाएर राखिदिएको छ। यति मात्रै याद हुँदा पनि कहिलेकाहीँ चाहिँ त्यो जिके त हो, सोध्यो भने त आसियान हो कि यो सार्क हो कि यु हो कि के हो भनेर कन्फ्युजन भयो भने आसियानमा 5वटा लेटर छ, त्यसपछि 6 7 हुन्छ, 8 हुन्छ, 6 7 8। ल याद भयो डेट, स्थापना भएको डेट? साथीहरू?
हजुर सर, भयो सर।
अवधारणा ल्याउने को हो चाहिँ? अवधारणा ल्याउने चाहिँ यसको सार्कको अवधारणा ल्याउने मलेसियाको चाहिँ दातुङ टुङ पनि लेख्दा हुन्छ है साथीहरू, दातुङ टुङ, टुङ हो कि टुङ हो होइन, दातुङ, किनभने अब त्यहाँ टुङ र टुङ एउटै हुन्छ नि त इङ्ग्लिसमा, त इङ्ग्लिसको नाम हो यो। अवधारणा ल्याउने दातुङ टुङ अब्दुल रहमान है, अब्दुल रहमान। यो चाहिँ मलेसियाको पहिलो चाहिँ प्रधानमन्त्री हो है, मलेसियाको पहिलो प्रधानमन्त्री दातुङ टुङ रहमान है। दातुङ, अब सुन्नु यो दाँतलाई सम्झिनु, दाँत टुङ टुङ रहमान, अब्दुल रहमान, दाँत टुङ टुङ अब्दुल रहमान, दातुङ टुङ अब्दुल रहमान है। पढ्न अलिक गाह्रो छ, नाम चाहिँ अलिक फरक छ। अब यसको संस्थापक राष्ट्र, संस्थापक राष्ट्र, संस्थापक राष्ट्र चाहिँ यसको जम्मा एसियानमा अहिले 10वटा छ है राष्ट्रहरू। त्यो जति बेला यो जन्मियो त्यति बेला पाँच राष्ट्र भएर जन्मेको थियो है। 5 राष्ट्रमा हामी जन्मिँदा 5 थियो। 5लाई हामी कसरी रट्छौँ भने थमाई फिसी, थमाई फिसी रट्छौँ। थ भने थाइल्यान्ड, म भने मलेसिया, ई भने इन्डोनेसिया, फी भने फिलिपिन्स, सी भनेपछि सिङ्गापुर। Thailand, Malaysia, Thailand, Malaysia, Indonesia, Philippines, Singapore है साथीहरू। थमाई फिसी याद गर्नुहोस् तपाईँहरू, थमाई फिसी। अब यो संस्थापक राष्ट्रहरू जुन छ 1967 अगस्त 8 मा थाइल्यान्डको ब्याङ्ककमा यसको भएको थियो है। यो पहिलो बैठक र त्यहीँबाट यो जन्मियो कि थाइल्यान्डको ब्याङ्ककबाट है। जन्माउने व्यक्ति चाहिँ दातुङ टुङ रहमान मलेसियाका हुन्, जुन पहिलो प्रधानमन्त्री मलेसियाको हो है। एसियनको प्रधान कार्यालय, आसियनको प्रधान कार्यालय कहाँ छ? आसियनको प्रधान कार्यालय प्रधान कार्यालय हेडक्वार्टर भनेपछि इन्डोनेसियाको जाकार्तामा है, इन्डोनेसियाको जाकार्तामा छ। यसमा चाहिँ साथीहरू तपाईँको यो जुन छ यो पाँचवटा थमाई फिसी मध्येबाट यो मलेसिया जुन छ, मलेसिया एउटा यो पाँचवटा राष्ट्रमध्ये यस्तो राष्ट्र हो जहाँ कि यो विश्वकै राष्ट्रहरूमध्येबाट विश्वमा 5-5 वर्षमा राजा छान्ने देश हो यो है। राजा चाहिँ 5-5 वर्षमा छान्छ यो मलेसियाले है। तर राजा भन्दा पनि कार्यकारिणी अधिकार चाहिँ प्रधानमन्त्रीकै हुन्छ हैन। कार्यकारिणी अधिकारहरू जति छ सबै प्रधानमन्त्री हुन्छ, तर राजा चाहिँ 5-5 वर्षमा छान्ने देश चाहिँ मलेसिया रहेछ है साथीहरू। यो चाहिँ ख्याल गर्नु होला है, बुझ्नुभयो? ल अब यसपछि पाँचवटा भयो होइन। अब छैठौँ, पाँचवटा त माथि भइहाल्यो। अब छैठौँ मुलुकमा चाहिँ तपाईँको ब्रुनाई है, सातौँ चाहिँ भियतनाम, त भियतनाम, आठौँ चाहिँ तपाईँहरूको लाओस र म्यानमार। आठौँ नौ चाहिँ यो लाओस र म्यानमार भयो। अनि दसौँमा चाहिँ कम्बोडिया, दसौँमा चाहिँ कम्बोडिया। यो साथीहरू डेटमा हेर्नुपर्दा 1984मा चाहिँ ब्रुनाईले लियो, अनि भियतनाम चाहिँ 1985मा, 1984 95, सरी यो दुईटा 1997मा, यो कम्बोडिया चाहिँ 1989, 79, ल 1979। अब यसमा के भयो भने साथीहरू यो डेट अनुसारले लिएको भयो। अब हेर्नु त माथि के थियो, थमाई फिसी है, थमाई फिसी थियो नि माथि। अब त्यसमा हेर्नुहोस् त के छ थमाई फिसीमा, Thailand, Malaysia, Indonesia, Philippines, Singapore. अनि यो के भन्छ नाइ, त्यसपछि नाइ भियतनाम भनेपछि भेटिन्न, भेट्दिनँ, नाइ भेट्दिनँ, लास बनाएर मारौँ तर भेट्दिनँ, लास बनाएर भनेपछि लाओस म्यानमार बनाएर मार्नु, त्यो कपटीसँग म भेट्दिनँ, कम्बोडिया भने कपटीसँग म भेट्दिनँ, नाइ भेट्दिनँ, लास बनाएर मार्नुहोस्, मार्नुहोस्, लास बनाउनुहोस्, जे भन्दा पनि भयो, अगाडि पछाडि छ है, मार्नुहोस् लास बनाउनुहोस् मलाई, तर म त्यो कपटीसँग भेट्दिनँ। कपटी भनेको कम्बोडिया सम्झिनु है, बुझ्नुभयो साथीहरू? 10वटा हो है, यहाँ 5वटा भयो, 6 7 आठौँमा चाहिँ, आठौँमा तपाईँको लाओस र म्यानमार दुइटै चाहिँ एकैपल्ट लेख्थ्यो। अनि त्यसपछि दसौँमा चाहिँ यसलाई आठौँ नौ, यसलाई फेरि किन हुन्छ यसलाई दसैँ म डाइरेक्ट, अनि त्यसपछि तपाईँहरू 9 खोज्नुहुन्छ नि त होइन, नाउँ पनि त्यसैमा छ, लाओस र म्यानमार। ल, यतिसम्म क्लियर हुनुहुन्छ? थोरै साथीहरू टाइम भइसक्यो, तै पनि अब 5 मिनटमा यो सकिन्छ, धेरै छैन, थोरै छ। ल, त्यसपछि यो राष्ट्रहरू यति जुन छ यो मध्येबाट भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्र, ल्यान्डलक कन्ट्री, भूपरिवेष्टित राष्ट्र चाहिँ एउटा मात्रै हो जुन लाओस हो। लाओस यसरी हुन्छ, लाओस हैन, लाओस, लाओस हो त्यो जुन के हो भूपरिवेष्टित राष्ट्र हो। अब साथीहरू त्रिमूर्ति, त्रिमूर्ति भनेर कुन कुन राष्ट्रलाई चिनिन्छ भनेपछि माथि के भनेको थमाई फिसी भनेको थिएँ नि, थमाई, थमाई मात्र याद गर्नु, थमाई, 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 थ भनेपछि थमाई भनेपछि थाइल्यान्ड भयो, अनि मलेसिया अनि इन्डोनेसिया है। यो त्रिमूर्ति भनेर कुन राष्ट्रलाई चिनिन्छ भनेर धेरैपल्ट सोधेको छैन हो, त्यही भएर तपाईँहरू यता अलिक ध्यान दिनु होला है। थामाई फिसे, यसलाई यहाँबाट म यो बुलेट गरिदिन्छु नि त, यहाँ आउँदैन। ल, थमाई फिसे। त्यसपछि ASEAN plus 3, ASEAN plus 3 भनेर अब यसलाई प्लस चाहिँ अब यहाँ कसरी दिउँ, आसियान प्लस 3, प्लस सम्झिनु है तपाईँहरू, आसियान प्लस 3। ल, म पछि त्यो पठाउँदा चाहिँ पठाइदिन्छु। आसियान प्लस 3मा चिजाको, चिजाको सम्झिनुहोस् है। ची भनेको चिन भइहाल्यो, जा भनेपछि जापान, त्यसपछि को भनेपछि कोरिया, भनेपछि दक्षिण कोरिया, कोरियामा पनि दक्षिण कोरिया है साथीहरू। अनि यसपछि पर्यवेक्षक राष्ट्रहरू दुईवटा छ आसियानका पर्यवेक्षक। पर्यवेक्षक, पर्यवेक्षक पपुवा र पूर्वी टिमोर। यो चाहिँ कस्तो हुन्छ भने साथीहरू, पर्यवेक्षक भनेको तपाईँहरूको यो 10वटा राष्ट्रमध्ये कुनै किसिमको निर्णय लिँदा चाहिँ यो दुईटालाई बोलाउँछ कि दुईटाबाट सरसल्लाह लिन्छ, त्यो एउटा पर्यवेक्षक भनेको है। त्यसै गरी अब आसियानमा चाहिँ तपाईँको सबैभन्दा युएनओमा प्रवेश गर्ने पहिलो राष्ट्रिय युएनओमा प्रवेश गर्ने सदस्यता लिने पहिलो फिलिपिन्स हो। ल ठिक छ। त्यसपछि पहिलो चाहिँ यो महासचिवहरू जुन छ नि, यसको पहिलो महासचिव हर्टोना दर्शना हो है, हार्टोना दर्शना। र
रमेश सर, तपाईँ आफ्नो माइक अन गर्नुहोस् न।
हजुर हजुर,
रमेश कुमारलाई।
ए ल ल, यसको चाहिँ महासचिवहरू अहिलेसम्म हाल 15वटा महासचिवहरू भइसकेका छन् है। महासचिवहरू अनि पहिलो महासचिव हार्टोना, यो नामैहरू हार्टोना, हार्टोना के हो साथीहरू? दर्शनो, दर्शनो, ल हार्टोना दर्शनो। अनि तपाईँको यो चाहिँ इन्डोनेसियाको हो। अनि त्यसपछि अहिले चाहिँ हालको चाहिँ काउकिम यस्तो भयो, काउकिम हर्न है। यो चाहिँ पनि कहाँको हो? कम्बोडिया, कम्बोडियाको हो हैन। अनि यो चाहिँ 2023 जनवरी कतिमा भएको हो? 2023 जनवरी 10 थियो कि 20 थियो? जनवरी 10 थियो। यो हेर्नु होला है एकपल्ट साथीहरू ल, यो लास्टको चाहिँ सोधिन्छ पनि। यो 3 वर्षको लागि हुन्छ यो भएपछि। अनि त्यसपछि अहिले चाहिँ यो सम्मेलन चाहिँ यो भइरहेको छ क्या, यो वर्षमा दुई पटक सम्मेलन हुन्छ यसको, एसियनको सम्मेलन दुई पटक हुन्छ। त्यसो भए तपाईँको इक्जाम चाहिँ आएको बेला चाहिँ त्यो हेर्नु होला, कुन सम्मेलन चाहिँ भयो लास्टमा र कहिले भयो भन्ने कुरा। अहिले चाहिँ फिलहाल तपाईँको 44औं सम्मेलन चाहिँ भएको छ तपाईँको 2023 अप्रिल र मे, अप्रिल मेदेखि 2150 2024 अक्टोबर नोभेम्बरसम्म, अक्टोबर नोभेम्बरसम्म यो चाहिँ लाओसमा सम्पन्न भएको थियो हैन। यो चाहिँ लाओसमा चाहिँ सम्पन्न भएको थियो। अब त्यसपछि अब जहाँ हुन्छ त्यो त्यति बेला इक्जामको बेलासम्म कहाँसम्म पुगेको हुन्छ 44 पछि त्यति बेला चाहिँ त्यहाँ गएको होला है। अब एक दुईवटा क्वेसन मैले भने है साथीहरू, टिप्नु होला। यो के भन्छ अरे तपाईँको हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? हात्तीको देश भनेपछि लाओस नै हो, लाओस हो। त्यसपछि सेतो हात्तीको देश कुनलाई चिनिन्छ साथीहरू?
थाइल्यान्ड।
थाल चाहिँ कस्तो हुन्छ? सेतो हुन्छ, त्यही भएर थाइल्यान्डमा पाइन्छ। अब यो एउटा चाहिँ यो के भन्छ धुम्रपान मुक्तको सुरुवात गर्ने राष्ट्र पनि सिङ्गापुर नै हो, सिङ्गापुर हो है। यति चाहिँ हामी ख्याल गर्नु। अनि त्यसपछि अब एउटा 5 मिनट 10 मिनट बढी पऱ्यो, अझै अब 2 मिनट अन्ले अब बिचमा यसलाई किन छोडौँ, एउटा टेबल हामी हेर्छौँ, धेरै छैन, तिनवटा कुरा छ मात्रै। कि टाइम सकिहाल्यो, अब मनै लाग्दैन होला पढ्न साथीहरूलाई।
अनि ठिक छ सर, यो सर पढौँ।
ग्रुपमा हुनुहुन्छ कि साथीहरू गइसक्नुभयो धेरैजना? प्रथम बढी सम्झ्यौँ, यसलाई अन्तिम र कम सम्झौँ, किनभने अब 2-3 दिनपछि क्लास हुन्छ, त्यति बेलासम्म सबै यो स्ल्यास हो है साथीहरू। यहाँ चाहिँ अब त्यो दिने बेला म दिएर पठाइदिन्छु। अब यसमा युएनओमा प्रवेश गर्ने है, युएनओको सदस्यता लिने वा युएनओमा प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो? युएनओमा प्रवेश गर्ने प्रथम भन्नु हैन फिलिपिन्स, फिलिपिन्स है 1945मा। त्यसपछि अन्तिम चाहिँ ब्रुनाई हो, ब्रुनाई भनेर पनि भन्छ है। यो चाहिँ सन् 1984मा है। त्यसै गरी युएनओमा पऱ्यो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने, सँग दौत्य सम्बन्ध कायम गर्ने है। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो चाहिँ थाइल्यान्ड हो, अर्को चाहिँ ब्रुनाई नै हो। त्यो हेर्नु होला। त्यसपछि अब फेरि साथीहरू यो ब्रुनाई भनेपछि फरक देश हो भनेर सम्झिन्छ। ल छुटेका साथीहरू, अब क्षेत्रफलमा जाउँ है। क्षेत्रफलमा ठुलो चाहिँ इन्डोनेसिया अनि सानो चाहिँ सिङ्गापुर भयो, सिङ्गापुर भयो सानो। अनि त्यसपछि अब तपाईँको यो के भन्छ अरे कुल प्रस्त उत्पादन जिडिपीमा भन्छ नि, जिडिपीमा प्रति व्यक्ति आय हो, व्यक्ति आय बढी चाहिँ कसको छ? सिङ्गापुर। सिङ्गापुर बढी भएर पो त अनि सिँगारिएको छ, हो कि होइन? बढी पैसा आउँदा पो पुरै मेकअप गर्छ मान्छे, पैसा छैन भने पैसा छैन भने त अनि कसरी गर्छ? अनि यसलाई छैन त यो मरिहाल्यो। मरेको जस्तै जहिले पनि गरिरहेको हुन्छ यो है, सम्झेँ मरेको जस्तै गरिरहेछ, मुखमा कहिले पाउडर सडर लगाउँदैन। मानव विकास सूचाङ्कमा एउटा हेरौँ, मानव विकास सूचकाङ्कमा चाहिँ बढी हो भनेपछि सिङ्गापुर हो, यो चाहिँ कम्बोडिया हो। ठिक है। अब यो के भन्छ अरे जनसङ्ख्यामा पनि इन्डोनेसिया नै ठुलो हो, इन्डोनेसिया। अनि यो ब्रुनाई चाहिँ यसलाई भन्छ जनसङ्ख्या बढाउनु जन्माउनुहोस् त भन्छ, नाइ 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 म जन्माउँदिनँ, अनि त्यही भएर यो सानो है। ल यति सम्झेर चाहिँ यो लगभग पुग्यो होला है साथीहरू। अब बाँकी कुराहरू तपाईँहरू बुकबाट अध्ययन गर्नु होला है। ल एउटा आसियानको वार्ताकार भनेर पाँचवटा देशलाई भनेर चिनिन्छ कि, बुझ्नुभयो? आसियानको वार्ताकार, आसियानको वार्ताकार, आसियानको वार्ताकार, आसियानको वार्ताकार भनेर पाँचवटा देशलाई चिनिन्छ, पाँचवटा देशलाई चिनिन्छ। के के हो? अ क्यानाडा है, सिएजान, एसिजान भन्दा त झन् मजा आउँछ। मेरो अफिसका साथीहरू एसी लगाएरै बस्थ्यो जति बेला, एसीलाई जान आफ्नो सम्झिहालेको थियो।
यो सही छ सर, एसी जाम।
अनि म गएँ नि जब साथीहरू काम गर्दैन एसी लगाएर बसिरहेको छु, अनि एसीलाई नै म हटाइदिएँ। म पनि एसीलाई पनि हटाइदिएँ, म पनि बिना एसीमा बस्छु, साथीहरू पनि बिना एसीमा है। अब यो देशहरू लेख्नुपर्छ त। अमेरिका, सी भनेपछि के भयो? क्यानाडा, जे भनेपछि जापान, ए भनेपछि अमेरिका, अस्ट्रेलिया भइहाल्यो दुइटा ए है, एन भनेपछि न्युजिल्यान्ड। ल यो टिप्नु होला। ल यति भन्दै आज क्लास यहीँ सकौँ। तपाईँहरू धेरै बेरसम्म सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै तपाईँहरूको दिन शुभ रहोस् भन्ने कामनासहित आजको क्लासबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। ल।